सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनको कार्यक्रम पब्लिकको आँखामा सरकारमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, आजको पब्लिकको आँखामा सरकार मैले कुन ठाउँबाट बनाउँदैछु भन्ने कुरा यहाँले थाहा पाइसक्नुभयो होला। मेरो पछाडि तपाईँले देख्न सक्नुहुनेछ बाघको शालिग छ। दर्शकवृन्द, आजको पब्लिकको आँखामा सरकार मैले बागलुङ जिल्लाको बागलुङ नगरपालिकाबाट तयार गर्ने प्रयास गरेको छु र बागलुङ नगरपालिकाले प्रवाह गर्ने सेवा कस्तो छ, त्यो सेवाबाट यहाँका जनता, यहाँका स्थानीय सन्तुष्ट खुसी छन् कि छैनन्, वास्तवमै भन्ने हो भने पब्लिकको नजरमा बागलुङ नगरपालिका कस्तो छ, के पब्लिकसँग केही यहाँका बासिन्दाहरूसँग पनि मैले आवाज लिनेछु। उहाँहरूको भोगाई, अनुभव, गुनासाहरू, सन्तुष्टि असन्तुष्टि सबै कुरा बोकेर म बागलुङ नगरपालिकाका उपप्रमुख समक्ष जाने प्रयास आज गर्नेछु। पब्लिक फोके टेलिभिजन सँगै रहनुहोला।
पब्लिकको आँखामा सरकार।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, रामप्रसाद श्रेष्ठ।
यहाँको शुभ नाम? हजुर चाहिँ बागलुङ नगरपालिकाकै बासिन्दा हुनुहुन्छ?
मेरो बागलुङ नगरपालिका वडा नम्बर 2 हो। मेरो घर यही एभरेस्ट ब्याङ्क अघिल्तिर हो। म यहाँको थायी बासिन्दै हो।
थायी बासिन्दै हुनुहुन्छ। जस्तो अब यो बागलुङ नगरपालिकाले जुन प्रवाह गर्ने सेवा छ नि, अब स्थानीय सरकार भन्ने बित्तिकै त हाम्रो नजिकको सरकार हो, जन्मदेखि मृत्युसँग जोडिएको छ होइन। एउटा काम लिएर तपाईँ यो बागलुङ नगरपालिकाको कार्यालयमा आउँदाखेरिमा यहाँबाट प्रवाह हुने जुन सेवा छ त्यो सेवाबाट खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म त अब मलाई त्यति विघ्न कामहरू त परेको छैन, तर जे होस् म आएको बेला यहाँका कर्मचारीबाट सक्दो किसिमको सहयोग भइराखेकै छ, काम पनि भएकै छ। अनि हामीले भेट्नुपर्ने कुराहरूमा हाम्रो मेयर साहबसँग चाहिँ भेट्यो भने उहाँबाट पनि हामीलाई सक्दो सहयोगै भएको छ।
सहयोगै भएको छ है। जस्तो विकास निर्माणका कुराहरूमा बागलुङ नगरपालिकाले गरेका कामहरू छन् नि, त्यो चाहिँ यहाँलाई कस्तो लाग्छ?
अब यो उहाँहरू निर्वाचित भएर आउनुभएको दुई वर्ष जति हुन लाग्यो होइन। उहाँले गरिआएको कामहरू चाहिँ अहिलेसम्म भइराखेकै छ। जस्तो चाहिँ अब ढलको कुरा आयो, बाटोको कुरा आयो, अनि विभिन्न निर्माण सुधारका कामहरू चाहिँ भइराखेकै छन्। अब मुख्य कुरो यहाँ के छ भनेपछि मैले चाहिँ जुन यो अहिले चाहिँ यो ढलहरूको यिनीहरूको बनाउने जुन काम गरिराखेको छु, त्यो कामको लागि चाहिँ यहाँ सबभन्दा समस्या चाहिँ यो चाहिँ ज्यामीहरूको हुने रहेछ। भएको जति चाहिँ ज्यामीहरू चाहिँ विदेशी नै, अनि यहाँ टाइममा ज्यामी नपाउँदाखेरि पनि गाह्रो हुने रहेछ, त्यसो जस्तो लाग्यो मलाई।
नत्र भने जे होस् बागलुङ नगरपालिकाले प्रवाह गरेको सेवाबाट चाहिँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै छु। हामीहरूको चाहिँ यो 2 नम्बर वार्ड चाहिँ सर्लक्कै चाहिँ तलबाट रोटरी पिपलबाट सर्लक्कै माथिसम्म गएको छ। अब हामीहरूलाई चाहिँ यसमा सबै कुरा ठिकै छ, तर अलिकति यो चाहिँ हामी यो आभा रोडको अलिकति हामीहरूलाई चाहिँ पानीको असुविधा छ। त्यस सम्बन्धमा चाहिँ अब खानेपानी उपभोक्ता समितिलाई हामीले कुरा गरिराखेका छौँ, यो लाइनको बारेमा अलिकति विस्तार गरिदिनुपर्छ कि भनेर, त्यो पनि उहाँहरूले हामीले विचार गरौँला भन्नुभएछ।
सम्बोधन गरौँला
भन्नुभएछ हजुर भने ल हस्।
हुन्छ, धन्यवाद यहाँलाई।
पब्लिकको आँखामा सरकार।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, म यमुना रेग्मी।
यहाँको शुभ नाम?
मेरो थाई त पाङ हो। म यहाँ आएको 12 वर्ष भयो। म शुक्लेश्वर स्टोर मेरो घर पनि यहीँ हो। अहिले म यहीँको बासिन्दा भएको छु। यो बाटो बनाउने क्रममा यो बाटोमा हाम्रो रामप्रसाद दाई चाहिँ अध्यक्ष हुनुहुन्छ, म कोषाध्यक्ष छु। हाम्रो नेतृत्वमा यो बाटो बनिरहेको छ। अब केही समय चाहिँ हामीलाई गाह्रो पनि भयो, ज्यामीको कारणले, ठेकदार गतिलो नपरेको कारणले हामीलाई गाह्रो पनि भयो। अहिले चाहिँ ठेकदार फेरेर अर्को ठेकदार राखेर काम गरिरहेका छौँ। एउटा कुरो चाहिँ हामीलाई अलि चित्त नबुझेको र हामीलाई दुःख लागेको कुरो चाहिँ सबै ठाउँमा बाटा हरियालीको लागि चाहिँ घर अगाडि एक घर एक बिरुवा रोपौँ भन्ने सबै ठाउँमा एउटा अभियान चलिरहेको छ भने हाम्रो यस्तो पार्कको ठाउँको रुखहरू काटेर त्यस्तो झन्डाहरू राख्नुभएको छ। दुःख लाग्दो कुरो त्यही नै छ मलाई।
यो बागलुङ नगरपालिकाले
हजुर, बागलुङ नगरपालिकाले
यो जुन अगाडिको झन्डा पार्क छ त्यहाँ पहिला चाहिँ के थियो?
त्यहाँ चाहिँ रुखहरू थियो है, विदेशबाट ल्याएर रोपेका कस्तो राम्रो राम्रो रुखहरू थिए। बालबच्चा वृद्धहरू दिउँसो घाममा जाने, त्यहाँ बस्ने, शीतल ताप्ने, गफ गर्ने त्यस्तो ठाउँमा अहिले चाहिँ सबै रुखहरू काटेर त्यस्तो हरियाली ठाउँ काटेर झन्डा ल्याएर टाङ्नु भएको छ। दुःखको कुरो मलाई त्यही नै छ।
ए अन्य कुराहरू जस्तो बागलुङ नगरपालिकाले प्रवाह गर्ने सेवाको विषयमा सन्तुष्टि असन्तुष्टि चाहिँ कस्तो छ?
अरू त ठिकै छ, ठिकै छ।
राम्रै लाग्छ? ए जस्तो सुधार गर्नुपर्ने कुराहरू त्यस्तो केही देख्नुहुन्छ?
सुधार गर्ने कुराहरू त अब धेरै होलान्, धेरै होलान् होइन।
हो, के भनिदिनुहोस् न के सुधार गर्नुपर्ने कुराहरू छ?
अब उहाँहरूको बजेटको कुराले होला, त्यो त धेरै होला नि होइन।
बजेट मात्र नभइकन जस्तो सेवा प्रवाहका कुराहरू अन्य कुराहरू पनि त हुन सक्छन् नि त, होइन?
अब ठिकै छन्, अब त्यो कुरा त ठिकै छ।
हो, राम्रै लाग्छ। हुन्छ, धन्यवाद।
हस् हस्, thank you.
पब्लिकको आँखामा सरकार।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम महेन्द्र खड्का, म यही बागलुङ बजारको चाहिँ वार्ड नम्बर 2 को चाहिँ स्थानीय बासिन्दा।
ए, तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ होइन? स्थानीय सरकार भनेको नजिकको सरकार हो। जन्मदेखि मृत्युसँग हामी हरेक पटक त्यो सरकारसँग ठोकिरहेका हुन्छौँ, चाहे सुशासनको कुरामा होस्, चाहे शिक्षा, स्वास्थ्य, रोजगारी, विकास निर्माण हरेक ठाउँमा स्थानीय तह जोडिएको छ। र पछिल्लो क्रममा संविधानले पनि स्थानीयतालाई अलिकति बलियो बनाएको अवस्था छ होइन? यो सिलसिलामा यो बागलुङ नगरपालिकाले जुन प्रवाह गर्नुपर्ने सेवा छ, त्यो सेवाबाट आम पब्लिकको नजरबाट, तपाईँ यहाँको बासिन्दाको नजरबाट, यहाँको जनताको नजरबाट खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
हजुर, अब यसमा चाहिँ यो अलिकति गहकिलो विषय पनि भयो होइन। र जहाँसम्म चाहिँ हामी यहाँको चाहिँ स्थानीय नाताले जुन प्रश्न हामीमाथि चाहिँ तपाईँले चाहिँ अब नगरपालिकाको भन्ने सन्दर्भलाई जोडेर राख्नु भएको छ, यसमा चाहिँ अब मैले मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि नगरपालिकामा चाहिँ अब जस्तो हामीले अब माथि सिंहदरबारको चाहिँ अब यो चाहिँ अधिकार चाहिँ अब हाम्रो गाउँसम्म भन्ने खालको कुराहरू चाहिँ त्यो जुन आइरहेछ, अब कतिपय कुराहरूमा चाहिँ यो कुराहरू चाहिँ अब हामीलाई स्वतन्त्रता दिएछ दिएको भनिए तापनि हामी चाहिँ अझ पनि माथि चाहिँ
संविधानमा लेखिएको भनिए तापनि कार्यान्वयन छैन
छैन। हजुर, त्यो किन छैन भन्दाखेरि यो हाम्रो चाहिँ तीन तहको चाहिँ जुन किसिमको चाहिँ सरकारी एउटा चाहिँ बनोट छ हाम्रो स्थानीय, प्रदेश र तपाईँको चाहिँ अब केन्द्रीय उसको, त्यो हिसाबमा चाहिँ हामी चाहिँ अब यहाँको चाहिँ खास गरी अलिकति यो राजनीतिसँग पनि हामी चाहिँ एट्याच भएको र त्यसमा हाम्रो चासो पनि रहेको हुँदा हामीलाई चाहिँ यो तपाईँको चाहिँ तीन तहको चाहिँ सरकारको चाहिँ हुँदा त एउटा राम्रो गर्ने हिसाबले चाहिँ बनेको त्यो फर्मेसनलाई त्यसमा चाहिँ कुनै आपत्ति होइन। तर के भन्दाखेरि हामीले अझ पनि हाम्रा यहाँका स्थानीयहरूको चाहिँ मागलाई चाहिँ सम्बोधन गर्ने गरी नगरपालिकाले चाहिँ जुन किसिमबाट चाहिँ हामीले यहाँका हाम्रा जनप्रतिनिधिहरूलाई चुनेर पठाएका छौँ, सायद उहाँहरू पनि माथिल्ला चाहिँ अब त्यो निकायबाट चाहिँ गरिनुपर्ने त्यो चाहिँ व्यवस्थित हुनुपर्ने कुराहरूबाट सायद उहाँहरू पनि त्यताबाट चाहिँ त्यति चाहिँ त्यो चाहिँ नभएको हो कि भन्ने चाहिँ हामीलाई पनि त्यो अनुभूति भएको छ। किन भन्दाखेरि हामीलाई चाहिँ यो हाम्रो चाहिँ अब चाहिँ यो वडाको चाहिँ प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ अरू वडाको तुलनामा हाम्रो यहाँ केही गर्नु जस्तो नदेखे तापनि विकास निर्माणको काम र यहाँबाट चाहिँ गरिने सेवा प्रवाहको लागि कुरा गर्नुपर्दाखेरि सेवाग्राहीहरू र त्यसपछि चाहिँ अब अरू जनमानसको हिसाबमा पनि सामान्य से सामान्य कुरा गर्नुपर्ने कुराहरूलाई पनि अलिकति समय लम्बिएको जस्तो हो कि, अथवा चाहिँ प्रशासनिक निकायहरूबाट चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ त्यो समन्वयको कमी पो कतै भएको हो कि, अथवा त बजेटिङबाटै नै माथिबाट चाहिँ केन्द्रले चाहिँ प्रदेशलाई र प्रदेशबाट चाहिँ यता हाम्रो स्थानीय तहमा आउनेसम्मको चाहिँ जुन कुराहरू छन् त्यतै कतै अल्मलिएको पो हो कि भन्ने खालको कुराहरूको चाहिँ यहाँ चाहिँ जिज्ञासा चाहिँ अब हामी जस्तो चाहिँ अब यहाँका चाहिँ नागरिकहरूलाई त्यो सम्पूर्णलाई चाहिँ त्यो सर्वत्र ज्ञान भएको कुरा छ। र जहाँसम्म चाहिँ सेवा प्रवाहको कुरामा चाहिँ हामी कुरा गर्नुपर्दाखेरि अब हामीले चाहिँ छानेर पठाएका जनप्रतिनिधिहरूमा चाहिँ त्यो खालको एउटा क्षमता पनि देखिन्छ। तैपनि त्यसको बावजुद क्षमताले मात्रै नभइकन त्यो क्षमतालाई चाहिँ त्यसलाई अझ कहीँ त्यसलाई विकास गर्ने हिसाबमा र त्यसको लागि चाहिँ अब त्यो जुन आफ्नो चाहिँ अब इच्छा आकाङ्क्षा राखेर चाहिँ नगरको बारेमा सोचेर जे जति आउनु भएको छ त्यतातिर अलिकति केही चाहिँ कमी कमजोरी भइरहेको छ कि भन्ने हामीलाई चाहिँ एउटा चाहिँ फिल हुन्छ।
भन्ने चाहिँ फिल हुन्छ। ठ्याक्कै यहाँनिर जस्तो नगरपालिकाले बजेट विनियोजन गर्ने समयमा, जस्तो नयाँ बजेट पनि आउँदैछ, अब बजेट विनियोजन गर्ने बेलामा चाहिँ फरक विचार राख्ने राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूलाई बोलाउने, यहाँ रहेका विभिन्न सामाजिक सङ्घ संस्था अथवा टोल सुधार समिति, टोल विकास संस्थानहरूलाई बोलाएर छलफल गर्ने गरेको छ कि एकलौटी रूपमा जे मनमा आयो जसरी हुन्छ त्यसरी बजेट विनियोजन गरेको छ?
यो सम्बन्धमा चाहिँ वास्तवमा यो हामी अब पहिला चाहिँ तपाईँको अब यो टोल सुधार समितिकोबाट कुरा जोडेर आउनुभयो। यसमा पनि हामी जब टोल सुधार समितिको चाहिँ अध्यक्ष भएर पनि यहाँको चाहिँ विकास निर्माण चाहिँ हामी त्यसमा पनि सरिक भएकै हो। र त्यो सिलसिलालाई चाहिँ भन्नुपर्दाखेरि हामीलाई चाहिँ आमन्त्रण नै गरिएन नै भन्ने त कुरो होइन, तर कतिपय कुराहरूमा चाहिँ अब त्यो भनाइको सिलसिलामा चाहिँ र एउटा चाहिँ पार्टीगत हिसाबबाट चाहिँ अब त्यो खालको चाहिँ जुन किसिमको चाहिँ अब योजनाहरूमा चाहिँ हामीसँग चाहिँ त्यो सल्लाह सहमति अब त्यो आवश्यक सम्झेर हो वा एउटा चाहिँ औपचारिकताको लागि मात्रै हो, त्यो चाहिँ भएकै छ, निमन्त्रणा आएकै छ। तर गर्ने चाहिँ सुर चाहिँ अब चाहिँ आफ्नो चाहिँ स्थानीय तहले नै गर्नुहुन्छ।
आफ्नै तरिकाले गर्नुहुन्छ, तर बोलाउन चाहिँ छलफलको लागि बोलाउनुहुन्छ।
हजुर, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद यहाँलाई।
पब्लिकको आँखामा सरकार।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ बागलुङ नगरपालिकाको पूर्व उपप्रमुख होइन?
हजुर,
हिजो हामीले त यस्तो गरेका थियौँ, अहिले त यस्तो भयो भन्ने त्यस्ता केही गुनासाहरू छन्?
त्यस्तोमा के छ भने स्थानीय तहको पहिलो निर्वाचन 18-19 वर्षपछि पहिलो निर्वाचनमा हामी उपप्रमुख भएर आयौँ। जनप्रतिनिधि भएर आइसकेपछि जुन केन्द्रले एउटा केन्द्रीय तीन तहको सरकार भन्ने जुन कुरा छ, त्यो तीन तहको सरकारमा स्थानीय यो एक तहको सरकार, प्रदेश एक तहको, केन्द्र एक तहको जुन सोच थियो स्थानीय तहलाई अधिकार, सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने, त्यो अधिकार केन्द्रले कटौती गर्दै लगेको अवस्था थियो। जुन हामीले गर्छौँ भने जुन चाहना गरेर आएको थियौँ त्यो प्रदेशले एउटा कटौती गर्ने, केन्द्रले एउटा कटौती गर्ने, स्थानीय तहलाई अधिकार नदिने, त्यो परम्पराले गर्दा जुन सोच थियो नि, हाम्रो उत्साह थियो नि, त्यो उत्साहमा आउँदाखेरि त्यो तुषारपात भयो जस्तो लाग्छ। जुन सोचले आएको थियौँ त्यो हामी काम गर्न सक्यो जस्तो मलाई लाग्दैन, गरेनौँ पनि।
तपाईँको कार्यकालमा त्यो भयो र अहिलेको कार्यकालको अहिलेको नेतृत्व हुनुहुन्छ नि तपाईँहरूले, अहिले चाहिँ निर्वाचित गरेर मत दिएर पठाउनु भएका जनप्रतिनिधिहरू होइन, उहाँहरूले गरेको कामबाट सन्तुष्ट हुनुहुन्छ अहिले
सन्तुष्ट त यस्तो छ काम, अब यहाँ स्थानीयको आन्तरिक स्रोतहरू छैन नगरपालिकाको, बागलुङ नगरपालिकामा बजेटको विषयमा हामीले जुन चाहना छ नि, चाहना अनुरूप हामीले काम गर्न सक्दैनौँ बजेट नभएको कारणले गर्दा।
बजेटको विषयमा?
अब डुप्लिकेट योजनाहरू पनि डुप्लिकेसन हुने, प्रदेशले के योजना बागलुङ नगरपालिका हाल्यो त्यो हामीलाई नगरपालिकालाई थाहा हुँदैन, समन्वय हुँदैन। एक आपसमा ठोकिने योजनाहरू पनि पर्छ, डुप्लिकेसन गर्नुहुन्न भन्दा प्रदेशले कुन योजना हाल्यो नगरपालिका समन्वय हुन्न। के अधिकार दिने, के सरकार भन्ने हामी, त्यो अवस्थामा हिजो पनि थियो, आज पनि त्यही अवस्था छ। एउटा सांसद छ, सांसदले छुट्टै योजना हाल्छ, नगरपालिका समन्वय गर्ने, केन्द्रको योजना छुट्टै प्रकारले हाल्छ, त्यो समन्वय हुँदैन नगरपालिका। के अधिकार छ भन्ने, अनि काम कसरी डेभलप गर्ने, न अनुगमन गर्न सक्छ। अब 50 लाखको योजना छ, 10 लाखमा योजना सिद्ध्याएर जान्छ मान्छे, त्यो अनुगमन नगरपालिका गर्न पाउँदैन। नगरपालिका गरे पनि ए यस्तो भयो त्यहाँ खुरापात काम भयो भने चाहिँ कुनै सुनवाई हुँदैन। यो परम्परा हिजो पनि थियो, आज पनि छ। त्यसलाई अलिकति केन्द्रले प्रदेशले, केन्द्रको योजना पनि प्रदेशको योजना पनि एकदम अधिकार क्षेत्र गराएर कानुनमै अधिकार क्षेत्रबाट नगरपालिकालाई जिम्मा स्थानीय तहलाई दिनुपर्छ। जस्तै बागलुङ नगरपालिकामा 14 वार्ड छ, 14 वार्डमा योजना हालेपछि त्यो अधिकार क्षेत्र नगरपालिकाभित्र हुनुपर्छ भन्ने त्यो कानुन बनायो भने केही डेभलप हुन्छ कि जस्तो लाग्छ, नत्र मलाई यो सम्भावना देख्दैन।
भने पछाडि चाहिँ जति बेलासम्म प्रदेश र सङ्घसँग स्थानीय तहको समन्वय हुँदैन त्यति बेलासम्म चाहिँ यो स्थानीय तह भनेको यसरी नै चल्ने हो होइन?
यही मुताबिकले चल्छ जस्तो लाग्छ। अधिकार कुनै छैन त्यो अधिकार स्थानीय।
अहिलेको परिप्रेक्ष्यमा पनि
जस्तै एउटा तपाईँलाई शिक्षा क्षेत्रको कुरा गर्छौँ, नगरपालिकाभित्र जति विद्यालय छ सामुदायिक विद्यालयहरू, त्यसको एउटा टिचरले गलत गर्यो, कार्य गरेको, त्यो चिजलाई कारवाही गर्ने अधिकार नगरपालिकामा छैन, न सरुवा गर्ने अधिकार छ न के छ, समन्वय गर्नुपर्छ। यसरी कसरी डेभलप गर्ने? त्यो अधिकार क्षेत्रभित्र त शिक्षा क्षेत्र हेर्ने क्षेत्र त अधिकार सम्पूर्ण सरुवा बढुवा जम्मै अधिकार क्षेत्र त नगरपालिकाले दिनु पऱ्यो नि, त्यो समन्वय गर्ने अधिकार पनि छैन। कसरी सम्भावना हुन्छ? जस्तै एउटा व्यवस्थापन समितिको अध्यक्ष भयो स्कुलको, उसलाई अधिकारै छैन, अध्यक्ष छ, उसले जुन कार्य गर्नुपर्ने क्राइटेरिया छैन, क्राइटेरियाको अधिकारै छैन भने के काम गर्छ त्यसले? यस्तो अधिकार नगरपालिकाले दिनु पऱ्यो, नगरपालिकाले त्यो समन्वयले व्यवस्थापन समितिको अध्यक्षलाई दिनु पऱ्यो। कारवाही गर्ने अधिकार, स्पष्टीकरण सोध्ने अधिकार, सबै अधिकार दियो भने केही डेभलप होला, विकास होला, नत्र सम्भावना मैले देखेँ यही तरिकाले चल्छ मलाई लाग्छ।
जस्तो यहाँलाई लाग्छ। हुन्छ, धन्यवाद।
धन्यवाद।
पब्लिकको आँखामा सरकार।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तेस्रो पटक बागलुङ नगरपालिकाको प्रशासकीय अधिकृतको रूपमा चाहिँ आउनु भएको छ होइन?
हिजो आज यो तेस्रो पटक आउँदा बीचका फरकहरू के छन्?
प्रश्नलाई धन्यवाद। पब्लिक फर्केर टेलिभिजनका साथीहरू, पब्लिकको आँखामा सरकार भन्ने जुन कार्यक्रम मार्फत हामी पनि जोडिने अवसर पायौँ, यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र बागलुङ जिल्लामा यहाँहरूलाई स्वागत पनि छ। यहाँहरूले जनताका पिरमरका गुनासो र कतिपय राम्रा कामहरू पनि उजागर गर्दै आउनु भएको छ, त्यसले चाहिँ हामीलाई सुधार गर्ने अवसर पनि प्राप्त भएको छ भन्ने लाग्छ। म चाहिँ यहाँको लोकलै पनि हो, लगभग एउटा हिसाबले काठेखोला गाउँपालिका मेरो घर पर्छ। पहिला म त्यहीँ जन्मेँ, त्यहीँ पढेँ, त्यहीँ हुर्केँ। अहिले बसाइदेखि काठमाडौँ पनि छ। मेरो आफन्त जति सबै यहीँ, साथीहरू पनि सबै यहीँ भएको हुनाले म अब
भनेपछि भरपाई मिलाउनु भएको रहेछ होइन, जागिर
त्यस्तै भनौँ होइन। अनि यहाँले भने जस्तो अब म अहिले यहाँ तेस्रो कार्यकालको हिसाबले तेस्रो पटक काम गर्न आएको। योभन्दा पहिला म भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भन्नेमा कार्यरत थिएँ। यहाँले भने जस्तो अब तेस्रो पटक आउँदै गर्दाको अनुभूति अलिक फरकै छ। पहिला हामी अलि सानो सानो चाहिँ एरियामा थियौँ, पहिला 11वटा मात्रै वडा थियो, अहिले 14वटा वडा भएको छन्। पहिला गणतन्त्र आइसकेको थिएन, अहिले गणतन्त्रमा हामी छौँ होइन। गणतन्त्र ल्याएका फरकहरूले स्वाभाविक हिसाबले चाहिँ फरक भयो। हामी पहिला एउटा खालको राजनीतिक माहौलको कारणले सिर्जना भएका चाहिँ जुन परिस्थिति अप्ठ्याराहरू थिए, ती अप्ठ्यारोबाट गुज्रिने थियो भने अहिले अब चाहिँ नयाँ संविधान आएको छ, स्थानीय सरकार सञ्चालन ऐन बनेको छ, त्यसले चाहिँ स्थानीय तहमा टोल टोलमै भनौँ न एउटा हिसाबले चाहिँ जनप्रतिनिधिहरू काम गरिरहनु भएको छ। अब यी खालका धेरै फरकहरू छन्। अब पहिलाको स्रोतै साँघुरो थियो, अहिले एउटा हिसाबले सङ्घ प्रदेशबाट प्राप्त हुने स्रोतहरू स्थानीय सरकारले आफैले पनि केही खालका स्रोतहरू व्यवस्थापन गर्न सक्ने, त्यसले गर्दा स्रोतको पनि काम गर्न सकिने अवस्था पनि अलिअलि फरक खालको चाहिँ निकै नै फरक छ भन्ने लाग्छ।
फरक पाउनुहुन्छ। अब म यो नगरपालिकातिर जान्छु। आर्थिक वर्षको अन्त्य हो होइन, वित्तीय सुशासनको अवस्था र स्थिति चाहिँ कस्तो छ?
ल, एकदम एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले, प्रश्नलाई धन्यवाद। हामी लगभग अब यो 80-81 को आर्थिक वर्षको अन्ततिरै छौँ। नयाँ वर्ष पनि सुरु हुने सङ्घारमा हुँदै गर्दा हामीले फेरि सभा गर्ने, त्यसबाट चाहिँ स्रोतहरूको चाहिँ आकलन गर्ने, योजना बनाउने, कार्यान्वयन गर्ने त्यो प्रक्रियामा छौँ। यो वर्षमा समग्रमा यहाँले भने जस्तो वित्तीय सुशासनको हिसाबले हामीले जति आन्तरिक स्रोतको चाहिँ अनुमान गरेका थियौँ त्यति स्रोत चाहिँ प्राप्त गर्न सकिएन। एउटा खालको अवस्था त्यो रह्यो भने सङ्घ र प्रदेशबाट पनि प्राप्त हुने हाम्रा चाहिँ अनुदानका अंशहरूमा चाहिँ कटौती भएर आयो। त्यसले गर्दा गत वर्षमा हामीले जे ढङ्गले कार्यक्रम र आयोजनाहरू तय गऱ्यौँ, योजनाहरू बनायौँ, ती सबै योजनाहरूलाई चाहिँ समग्र हिसाबले सम्पन्न गर्न सकिने अवस्था रहेको छैन। त्यो खालको अवस्था रह्यो र सँगसँगै अब देशै एउटा हिसाबले अहिले आर्थिक सङ्कुचनको परिस्थितिबाट गुज्रिरहेको परिस्थिति हुनाले लोकल्ली पनि हामीले त्यही ढङ्गले काम गर्न सकिरहेको परिस्थिति छैन। तर पनि के हो भने हामीसँग भएको जे जति स्रोत साधन हामीले प्राप्त गर्न सक्यौँ आफ्नै इफोर्टले, नगरपालिकाको आफ्नो चाहिँ प्राप्त हुनुपर्ने आन्तरिक स्रोतका रकमहरू, सङ्घ र प्रदेशबाट प्राप्त हुने जे जति रकमहरू थिए तिनीहरूलाई हामीले अधिकतम योजनाहरूलाई जनताहरूलाई उपलब्धि हुने गरी चाहिँ कामलाई अगाडि बढाएका छौँ र चाहिँ यसले एउटा खालको चाहिँ आगामी वर्ष चाहिँ अलिक सहजता होला भन्ने हिसाबले पनि हामीले प्लानिङ गर्न चाहिँ खोजिरहेको छौँ।
यो लिजा एमसिपिएमको जुन सूचक हुन्छ नि, त्यसमा चाहिँ यो बागलुङ नगरपालिकाको रिजल्ट परिणाम चाहिँ कस्तो छ प्रमुख प्रशासकीय अधिकृतज्यू?
मैले अघि यहाँलाई जोड्न पनि खोजिरहेको थिएँ। लिजामा अब ठ्याक्कै अब यो आफैले चाहिँ मूल्याङ्कन गर्ने विषय भएको हुनाले फेरि हुन त पछि मन्त्रालयले आफैले पनि त्यसको चाहिँ गुणस्तर चेक गरेर परीक्षण गरेर पठाउने गरेका छन्। अब यसलाई चाहिँ हामीले अहिले के भनेको छौँ भने 83.5 अङ्क चाहिँ लिजामा हामीले चाहिँ क्लेम गरेका छौँ। त्यसको अन्तिम रिजल्ट चाहिँ आइसकेको छैन। लगभग पनि हामी 80 वरिपरि चाहिँ प्राप्त गर्छौँ अङ्क भन्ने छ लिजामा चाहिँ यो वर्षको चाहिँ। गत वर्ष हाम्रो अलिक थोरै नै थियो, गत वर्ष झन्डै 50को हाराहारीमा थियो। यो वर्ष हामीले चाहिँ 80 चाहिँ न्यूनतम हाम्रो चाहिँ प्राप्त हुन्छ भन्ने छ, त्यो हिसाबले क्लेम गरेका छौँ। अनि वित्तीय सुशासनको हिसाबले अघि मैले यहाँ जोड्न पनि खोजिरहेको थिएँ। हाम्रो चाहिँ वित्तीय आयोगले चाहिँ प्रत्येक वर्ष वित्तीय सुशासन जोखिम मूल्याङ्कन भनेर एउटा चाहिँ मूल्याङ्कन गरिरहन्छ। त्यसमा पनि हामीले लगभग 75 अङ्कमा 49.5 लगभग 50 अङ्क चाहिँ 75 अङ्क प्राप्त गरेका छौँ। त्यस्तै स्वास्थ्यतर्फको हिसाबले हेर्दाखेरि हाम्रो गण्डकी प्रदेश स्तरीय स्वास्थ्य मन्त्रालयले चाहिँ स्वास्थ्य सेवा र त्यसको चाहिँ अवस्थितिको अवस्था अनि सेवा प्रवाहको सबै परिस्थितिलाई हेरेर मूल्याङ्कन गर्ने गरेको छ। त्यो प्रत्येक महिना चाहिँ मूल्याङ्कन हुन्छ, प्रत्येक महिना त्यसको नतिजा आउँछ। हामी गत वर्ष चाहिँ 24-25 नम्बरमा थियौँ गण्डकी प्रदेशभरिमा भने यो वर्ष चाहिँ अहिले हामी तेस्रो नम्बरमा छौँ। योभन्दा अगाडि 2 महिना चाहिँ हामी पहिलो नम्बरमा थियौँ, 3 महिना जति हामी त्यहाँ एक नम्बरमै अडिन सक्यौँ। त्यसपछि फेरि हाम्रो केही अङ्कहरू घटेर अहिले चाहिँ हामी तेस्रो नम्बरमा छौँ। हामीले गरेको काम चाहिँ समग्रमा हिसाबले हेर्दा त्यति धेरै नराम्रो अवस्था चाहिँ होइन, राम्रो हिसाबले हामीले काम गरिरहेको छौँ र सूचकहरूले पनि हामीलाई लगभग तिमी ठिकै ठिकै छौ, अझै अगाडि बढ है भनेर निर्देशित गरेको जस्तो हामीलाई लागिरहेछ।
यो बजेट खर्चको अवस्था छ नि होइन, यो चाहिँ कस्तो छ?
खर्चको अवस्था यहाँले भने जस्तो अहिले हामी यो वर्षको हिसाबले हेर्दा झन्डै 600वटा आयोजना थिए साना ठुला गरेर। त्यसमध्ये लगभग यो हामीले जेठ मसान्तभन्दा पछाडि चाहिँ आयोजना कार्यान्वयन गर्दैनौँ। जेठ मसान्तसम्म सबै कार्यक्रमहरू, आयोजनाहरू र योजनाहरू चाहिँ सक्ने गरी हामीले काम अगाडि बढाइरहेछौँ र त्यो पछाडि हामीले भुक्तानी पनि गर्न नपर्ने भनेको काहीँ त्यस्तै समस्या भएको अवस्थामा चाहिँ हेरेर आदि इत्यादि गरेर गर्ने कुरा रहला, नभए नर्मल्ली त्योभन्दा पछाडि के भने बर्खा लाग्ने, काम नहुने, अनि त्यसपछि जनताहरूमा एउटा खालको रस के अरे प्रेसर सिर्जना हुने, हामीलाई पनि प्रेसर सिर्जना हुने भएको हुनाले हामीले फागुन मसान्तसम्म आयोजना सम्झौता गरिसक्ने, त्यसपछि जेठ मसान्तसम्म उहाँहरूले काम सकेर भुक्तानी लैसक्नुपर्ने गरी म्यानेज गरेका छौँ। त्यो हिसाबले चाहिँ अगाडि बढिरहेछ हाम्रो कार्यक्रमको समग्र हिसाबले हेर्दा र केही कार्यक्रमहरू अगाडि थोरै पनि बढ्न हुन सक्छन्, त्यो चाहिँ हिसाबले हामीले काम गरिरहेछौँ। त्यसले गर्दा बजेटकै हिसाबले यहाँले भने जस्तो कुरा गर्ने हो भने त अब स्थानीय सरकारमा त जति बजेट भए पनि पुग्दैन, जति
त्यसमा पनि पछिल्लो क्रममा त सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ बजेट कटौती गरेको अवस्था पनि छ क्या होइन?
त्यही भएर अहिलेसम्म हामीले प्राप्त गर्नुपर्ने गत वर्ष पनि हामीले लगभग 18% जति अनुदान चाहिँ प्राप्त गर्न सकेनौँ। ती खालका डेफिसिट पनि रह्यो। हामीले योजना बनायौँ, कार्यान्वयन गऱ्यौँ, तर भुक्तानी त गर्नु पऱ्यो, हामीलाई प्राप्त हुनुपर्ने स्रोत प्राप्त भएन। त्यसले गर्दा एउटा खालको चाहिँ भनौँ न वित्तीय खाडल हामीसँग रहेकै थियो। अनि यो वर्ष पनि लगभग चाहिँ भने जतिको पैसा चाहिँ 50 देखि 80% भन्दा पैसा अहिलेसम्म प्राप्त भएको छैन। त्यसले गर्दा अब हामीले आगामी वर्षको चाहिँ बजेटलाई अलिकति सङ्कुचित गरेर अहिलेसम्मका योजना कार्यक्रमलाई सम्पूर्ण कम्प्लिट गर्ने, अनि त्यसपछि मात्र नयाँ आयोजना चाहिँ कति गर्न सकिन्छ भनेर चाहिँ सोच्ने हो कि भनेर नगरसभाले हामीले यसो सामान्य खालको तयारी चाहिँ गरेका छौँ। अब जनताको माग चाहिँ यति धेरै छ कि स्थानीय सरकार बनिसकेपछि त पहिलाभन्दा पनि अझै धेरै चाहिँ हामी चाहिँ खोज्ने भएछौँ। योगदान त एउटा कुरा रहला, सँगसँगै अब त्यो आकाङ्क्षा पुरा गर्नलाई पनि स्थानीय सरकारहरूलाई जो अलि स्रोत कम भएका छन् तिनीहरूलाई त असाध्यै के अरे हम्मे हम्मे परेको स्थिति छ।
यो बागलुङ नगरपालिकामा आइसके पछाडि चाहिँ मैले यहाँका केही स्थानीय सेवाग्राहीहरूसँग कुराकानी गरेको थिएँ। केही सेवाग्राहीहरू, केही स्थानीयहरूले हाम्रो क्यामेराको अगाडि, क्यामेरालाई नै फेस गरेर क्यामेराको अगाडि नै उहाँहरूले चाहिँ आफ्ना गुनासा, सन्तुष्टि, असन्तुष्टिहरू राख्नुभयो भने केही सेवाग्राही, केही स्थानीयहरूले चाहिँ लिखित रूपमा पनि हामीलाई केही प्रश्नहरू दिनुभएको थियो होइन। म देखिन चाहन्न, तर प्रशासकीय अधिकृतज्यूलाई यो प्रश्न चाहिँ राखिदिनु होला भनेर भन्नुभएको थियो। सेवाग्राहीहरू काम लिएर आउनुहुन्छ होइन, कहिले चाहिँ यो कोठामा एकजना हुनुहुन्न, उहाँ चाहिँ 3 दिन बिदामा हुनुहुन्छ, एउटा काम लिएर आउनुहुन्छ। एउटै कामको लागि कहिले को हुनुहुन्न, कहिले को हुनुहुन्न, कहिले को हुनुहुन्न भनेर पटक पटक आउनुपर्ने बाध्यता छ अरे, हो?
त्यस्तो चाहिँ त लाग्दैन। अब कहिलेकाहीँ प्राविधिक शाखाहरूमा सम्बन्धित काम हेर्ने साथी नभएको अवस्था भयो भने चाहिँ मान्छे बिरामी भएर बसेको हुनसक्छ, कहिलेकाहीँ त्यस्तो होला, कहिलेकाहीँ होला, त्यस्तो समग्रतामा छैन। त्यस्तो भएको छ भने हामीले फेरि त्यसलाई पनि सुधार्ने प्रयास गर्छौँ। एउटा प्राविधिक हिसाबले के हुँदो रहेछ भने मान्छे चाहिँ कहिले बिदा बसेको हुन्छ, त्यही बेला काम परेको हुन्छ, अर्को कुनै साथीले सपोर्ट नगर्ने अवस्था पनि कहिलेकाहीँ बन्दो रहेछ अफिसको चाहिँ हाम्रो सङ्गठनको हिसाबले हेर्दा। अनि उसले हेरिरहेछ टेक्निकल काम त टेक्निकल भयो नि त होइन, त्यो त फाइनल कुरा हो, अर्काले गरिदिएर मैले गरिदिएर पनि भएन। त्यसो भए हुनाले कहिलेकाहीँ त्यस्तो खालको मर्का चाहिँ पऱ्यो होला। नभए नर्मल्ली हामीले चाहिँ त्यो खालको चाहिँ जनताहरूले फेरि फर्केर आउनु परोस्, पटक पटक दुःख पाइरहनु परोस् भन्ने हिसाबले चाहिँ काम गरेका छैनौँ। यो कुरा मैले उहाँलाई पनि अनुरोध गरेँ। खास गरी अब त्यस्तो भएको छ भने काहीँ काहीँ कहिलेकाहीँ मैले त्यस्तो अनुभव गरेको छु, सेवा गरेँ मका पनि आइपुग्नुहुन्छ यहाँले भने जस्तै हाम्रो साथी नभएको कारणले हाम्रो काम चाहिँ रोकियो, म हिजो पनि आएको थिएँ भन्ने हिसाबले आउनु भएको छ। सकेसम्म त्यसलाई फेरि हामीले यहीँबाटै अब अर्को दिन गुनासो आइसकेपछि सकेसम्म त गुनासो नआओस् भन्ने गरी काम गरेका छौँ। हामीले गुनासो आइहाल्यो भने पनि त्यसलाई चाहिँ यहाँ समाधान गरेर हामीले पठाउने गरेका छौँ। अझै त्यस्तो छ भने हामी त्यसलाई अझै सुधार कसरी गर्न सकिन्छ त्यो पनि सोचिरहेको छौँ।
यो कर्मचारी र जनप्रतिनिधि बिचको जुन सम्बन्ध हुन्छ नि, कतिपय ठाउँमा न्युजहरू आइरहेको हुन्छ नि, सुन्नुहुन्छ नि होइन, जनप्रतिनिधिले कर्मचारी कुटे, कर्मचारीले भनेको जनप्रतिनिधिले टेरेनन्, यस्तो भयो उस्तो भयो भनेर आएको हुन्छ नि होइन। यो बागलुङ नगरपालिकामा चाहिँ कर्मचारी र जनप्रतिनिधि बिचको जुन त्यो कोअर्डिनेसन, सहकार्य हुनुपर्ने हो नि होइन, त्यो चाहिँ कस्तो छ?
हामी यहाँले भने जस्तो साह्रै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। खास गरी के छ भने जनप्रतिनिधिको चाहिँ अलि अलि अर्कै खालको लक्ष्य हुने, अलि ठुलो खालको लक्ष्य हुने, कर्मचारीले चाहिँ नि अब कानुन त काम गर्नुपर्ने होइन, उहाँहरूलाई काम चाहिने, रिजल्टै चाहिने, हामीलाई चाहिँ कानुनले बाँध्नुपर्ने, त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो क्लास चाहिँ जनप्रतिनिधि र कर्मचारीको बिचमा त्यस्तो सुन्ने पनि गरिरहेको छ, भोग्ने पनि गरिरहेको छ। तर हामी कहाँ त्यस्तो छैन। हामीले सकेसम्म के गरेका छौँ भने दुई तिनचोटि यो वर्ष पनि हामीले तालिम गऱ्यौँ, केन्द्रबाटै चाहिँ अलि ठुलै खालका स्थानीय विज्ञ चाहिँहरूलाई ल्याएर पनि तालिम गऱ्यौँ। त्यसले गर्दा अब बुझाइको पनि कतिपय फरक भयो भने त्यही कुरा पनि बुझाउन सकिएन बुझिएन भने चाहिँ पनि समस्या आउँछन्। ती खालका समस्या हामी कहाँ छैनन्। हामीले उहाँहरूलाई एकदम पर्फेक्टली तालिम दिएका छौँ। अब पनि हामीले साउनमा फेरि जनप्रतिनिधिहरूलाई एक दिनको चाहिँ पोजिटिभ थिङ्किङ तालिम दिने गरिकन यो वर्ष चाहिँ हामीले कार्यक्रम तय गरेका छौँ। त्यो भए हुनाले हामी कहाँ त्यस्तो यहाँले भने जस्तो जनप्रतिनिधि कर्मचारीको बिचमा क्लासै हुने अब भित्र त पक्कै छन् होला। अब मलाई चाहिँ आएर मेरो मेयर साहबले प्रेसर यति गरिदिए हुन्थ्यो भन्ने खालको होइन, मैले गर्दिनँ यो काम चाहिँ भन्ने खालको होला, तर बाहिर सतहमै देखिने गरी त्यस्तो त्यस्तो प्रस्फुटन हुने गरी त्यस्ता खालका समस्याहरू छन्। अब यहाँले भने जस्तै कुरा के हो भने साँच्चीकै विकासको प्रतिफल जनता कहाँ पुर्याउने हो भने त कर्मचारी र जनप्रतिनिधि चाहिँ नङ्ग्रो मासु भएरै काम गर्नु जरुरी छ। सकेसम्म त्यही हिसाबले जनप्रतिनिधि सोच्नु पऱ्यो, कर्मचारीले पनि त्यही हिसाबले सोच्न सकियो भने र जनप्रतिनिधि र कर्मचारीको उद्देश्य लक्ष्य त एउटै हो, जनताकै सेवा गर्ने हो। त्यसैले हामीले अल्टिमेटली जनताको सेवा गर्न आएका हौँ भन्ने सोचियो भने चाहिँ समस्या हुँदैन। कहीँ कहीँ त्यस्तो सुन्यो, तर हामी कहाँ त्यस्तो खालको अवस्था चाहिँ अहिलेसम्म भोग्नु परेको छैन।
सम्बन्ध चाहिँ राम्रो छ। हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। यहाँहरूको पब्लिक फोरके टेलिभिजनको पनि उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्छु। कम्तीमा हाम्रो जनताहरूलाई जे यहाँहरूले सोध्नु भएको छ, उहाँहरूले जे सुझाव दिनुभएको छ हाम्रो लागि, ती हाम्रो लागि एकदमै सम्पत्ति हुनेछन्। हामीले अझै सुधार गरेर सङ्गठनात्मक सुधार, व्यक्तिगत सुधार, आचरणको सुधार, धेरै खालका सुधारहरू हामीले पनि गर्नु जरुरी छ।
जस्तो बस पार्क पनि बन्दै गरेको देखियो होइन, अनि हामी यो कार्यक्रम तयार गर्नको लागि आउने क्रममा चाहिँ बाटोमा त्यो फोहोर मैला व्यवस्थापनको लागि जुन डम्पिङ साइट तपाईँहरूले बनाउनु भएको छ नि होइन, फोहोर मैला लगेर फाल्नुहुन्छ नि त, त्यो यति अव्यवस्थित छ कि त्यहाँनिर गएर हेर्ने हो भने होइन, यो सबै कुराहरूलाई यो कहिलेसम्म व्यवस्थापन हुन्छ अथवा अबको आगामी आर्थिक वर्षमा यसलाई के कस्तो किसिमको बजेटमा के कसरी चाहिँ राख्नु भएको छ, कसरी हेर्नु भएको छ यी कुराहरूलाई चाहिँ?
ल, एकदम धेरै धन्यवाद यहाँलाई। मैले अघि पनि यहाँलाई कुरा थोरै जोड्न खोजेको थिएँ। हामी अलिक आन्तरिक स्रोतको हिसाबले पनि अलिक कमजोरै छौँ नगरपालिकाको हिसाबले। प्लान चाहिँ हामी ठ्याक्कै ठुलो गरिदिन्छौँ, तर त्यो हिसाबको चाहिँ स्रोत प्राप्त हुन त्यसले गर्दा चाहिँ अलिकति जनताहरूमा निराशा कुण्ठा पनि बढ्ने भन्न चाहिँ भनेको थियो, तर गरिदिएन। कार्यक्रम त बनाएको थियो, योजना बनाएको थियो, तर कम्प्लिट गर्न सकिएन। त्यो केले त भन्दाखेरि हाम्रो स्रोतको चाहिँ सीमितताले त्यो खालको हामी समस्या छन्। यहाँले उठाउनु भएको प्रश्न साथै ज्यादै महत्त्वपूर्ण प्रश्न छ। यो बसपार्कको जो विषय छ नि, बसपार्क चाहिँ नगरपालिकाले यहाँका स्थानीय त्यहाँका समुदायहरूले जग्गा नगरपालिकालाई दिनुभयो। नगरपालिकाले चाहिँ टाउन डेभलपमेन्ट फन्डसँग चाहिँ केही खालको अनुदान पनि लिएर बस पार्क बनायो, तर लामो समयदेखि हामीले सञ्चालन गर्न सकिरहेको छैनौँ। त्यहाँ केही खालका चाहिँ स्थानीय मान्छेहरूका जग्गा फिर्ता लगायतका नगरपालिकाले पनि केही त्यसको संरचना भनौँ न बाटोघाटो बनाउने विषयहरू चाहिँ जोडिरहेका थिए। त्यसले गर्दा हामीले त्यसलाई चाहिँ अलिकति फङ्सनल्ली अगाडि सञ्चालन गर्न सकेन। यो वर्ष हामीले जेठ महिनाभित्रमा सञ्चालन गर्छौँ भनेर भनेका छौँ र नगरपालिकाको केही आम्दानी पनि त्यहाँबाट चाहिँ प्राप्त होला भन्ने अपेक्षा छ। त्यसले गर्दा आन्तरिक स्रोत पनि अलिकति वृद्धि भयो भने त्यसलाई राम्रोसँग सञ्चालन गर्न पनि सकिन्छ, अरू खालका समस्याहरू समाधान गर्न सकिन्छ भन्ने छ। हामीले त्यो हिसाबले चाहिँ काम गरिरहेको छौँ। फोहोर मैलाको कुरा यहाँले ज्यादै महत्त्वपूर्ण कुरा उठाउनु भयो। कालीगण्डकी किनारमा काँठे खोलाको छेउमा त्यहाँ चाहिँ हामीले फोहोर मैला व्यवस्थापन पहिलेदेखि गर्दै आएको, त्यो हुन त नगरपालिकाको जग्गा हो, तर वातावरणीय हिसाबले चाहिँ त्यो अत्यन्त उपयुक्त छैन। नगरपालिकाले गत वर्ष अलिकति काम गर्न खोजेको थियो, हामीले त्यसको आधा भाग चाहिँ अहिले हटाइसक्यौँ, त्यो डम्पिङ साइटबाट हटाइसक्यौँ। अब आधा जति काम गर्न बाँकी छ र आउने वर्षदेखि हामीले बागलुङ नगरपालिका चाहिँ जिरो वेस्ट नै गर्ने, जिरो वेस्टमा काम गर्ने गरी प्लान गर्न खोजिरहेको छौँ। अहिले गत वर्ष हामीले केही काम चाहिँ गरेका थियौँ, तर त्यो ठ्याक्कै गर्न सकिएन। त्यो भनेको फेरि एकैचोटि पुग्न सकिने कुरा पनि होइन, 20औँ वर्षदेखि त्यहाँलाई डम्प गरेको छ होइन, त्यो एकैचोटि हटाएर समेट पार्न त सकिँदैन। त्यसो भएर हामीले अलिकति यो फोहोरलाई चाहिँ सेग्रिगेसन गर्ने, सेग्रिगेसन गरेको मध्ये रियुज गर्न सकिने, रिसाइकल गर्न सकिने ती खालका चिजहरू फरक ढङ्गले प्रयोग गर्ने, जे चाहिँ एकदमै लास्टली केही गर्न सकिँदैन तिनी वस्तुहरूलाई चाहिँ नै फरक ढङ्गले चाहिँ वातावरण प्रदूषण कसरी कम गर्न सकिन्छ त्यो हिसाबले चाहिँ व्यवस्थापन गर्ने गरी हामीले सोचिरहेको छौँ। अनि टुरिज्म डेभलपमेन्टको हिसाबले यहाँले भने जस्तो के हो भने बागलुङमा सम्भावना एकदमै व्यापकै छ। बागलुङको टुरिज्मको उसको हेर्दाखेरि धार्मिक पर्यटनको कुरा छ होइन, अब प्राकृतिक पर्यटनको कुरा छ, कि एग्रो टुरिज्मको कुराहरू छन्। यसलाई चाहिँ हामीले भने जस्तै व्यवस्थापन गर्न सकेका छैनौँ। गत वर्ष हामीले केही खालका कार्यक्रम यसमा सुरु गरेका छौँ। कालिका भगवती मन्दिरमा चाहिँ त्यो 12वटा भाषामा, विश्वको 12वटा भाषामा चाहिँ त्यो क्युआर स्क्यान गरेपछि सुन्न सकिन्छ। त्यो भनेको त्यस्ता हामीले 12वटा ठाउँमा 12वटा धार्मिक स्थलहरूमा त्यो काम सुरु गरेका छौँ। र सँगसँगै यो टुरिज्म भनेको के रहेछ भने त्यो बाहिर देखिने एउटा कुरा, हेर्ने कुरा एउटा रह्यो, सँगसँगै तपाईँको सुविधाका विषयहरू छन् नि, सुविधाको विषय चाहिँ त्यही ढङ्गले हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। यहाँका व्यवसायहरूलाई, व्यापारी साथीहरूलाई, लगानीकर्ताहरूलाई चाहिँ अलिकति उत्साहित गर्न जरुरी छ। हामीले गत वर्ष केही काम चाहिँ गरेका छौँ, केही काम चाहिँ त्यसमा गरेका छौँ। अब आगामी वर्ष चाहिँ यसलाई चाहिँ अलिकति मध्यनजरै गरेर केन्द्रबिन्दुमै राखेर कार्यक्रम बनाउनुपर्छ टुरिज्म डेभलपमेन्टको हिसाबले भनेर हामीले चाहिँ अबको सभामा त्यो खालको कार्यक्रम बनाउने गरी तयारी गरेका छौँ।
हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद।
पब्लिकको आँखामा सरकार।
उपप्रमुखज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
यो निर्वाचित भएर आएको 2 वर्ष पनि भयो होइन, यो 2 वर्षको बिचमा ओहो हामीले चाहिँ सम्झन योग्य यस्तो यस्तो काम गऱ्यौँ भन्ने त्यस्तो केही छ?
यो 2 वर्षको समयमा हामीले नीति कार्यक्रमहरू जुन बजेटहरू बनाएका थियौँ तिनीहरू नै कार्यान्वयनका निम्ति हामीहरू अहिले क्रियाशील छौँ। खास गरिकन यो बागलुङ एउटा पहाडी क्षेत्र पनि भएको हिसाबले र यहाँको समुदायहरूको इच्छा आकाङ्क्षा अथवा हामीप्रति अलिक बढी अपेक्षा पनि गर्नुभएको हुनाले हामीले जनताहरूसँग गरेका जुन बाचाहरू निर्वाचनका समयमा थिए ती पुरा गर्नको निम्ति र हामीले यो 2 वर्षमा गराएका नीति कार्यक्रमहरू र बजेटहरू कार्यान्वयनका निम्ति हामी छौँ। खास गरिकन जनताहरूका जुन आधारभूत आवश्यकताहरू छन् अथवा जुन सामाजिक अवस्था छ त्यसको सुधारमै हामीहरू चाहिँ अहिले लागिरहेका छौँ।
यो 2 वर्षको बिचमा छ नि स्मरण योग्य कि होइन? 2 वर्ष भनेको त निकै लङ, निकै लामो समय हो होइन? यो 2 वर्षको बिचमा स्मरण योग्य जनता समक्ष गरेका बाचाहरू होइन मध्ये चाहिँ हामीले यो गऱ्यौँ भन्ने त्यस्तो केही काम स्मरण योग्य काम?
ठ्याक्कै त्यस्तो त अहिले बनिसकेको छैन। हामी चाहिँ प्रयासै गरिरहेको छौँ। हामीले चाहिँ अब यो हाम्रो कार्यकाल 5 वर्षको हुने भएको हुनाले हामीले 5 वर्षसम्म हामीले परिणाम देखाउने किसिमले चाहिँ हामी लागिरहेका छौँ। तर मुख्य रूपमा चाहिँ हामी नेपालीहरूको जुन अवस्था छ, अब अहिले चाहिँ विकास भनेको पूर्वाधारलाई अथवा सडकलाई मात्रै हेर्ने गरिएको छ र हामीसँग यो स्रोत साधन पनि कम भएको हुनाले र यो पूर्वाधारमा बाटोघाटोमा चाहिँ स्थानीय पालिकाको बजेटभन्दा पनि सङ्घ र प्रदेश सरकारको बजेटले मात्रै ती कुराहरू चाहिँ पुरा हुने भएको हुनाले हामीले चाहिँ नागरिकहरूका आवश्यक आधारभूत आवश्यकतालाई मात्रै पुरा गर्ने किसिमले र जनताको जीवनशैलीमा चाहिँ मलमपट्टि लाउने खालका कार्यहरूमा चाहिँ हाम्रो चाहिँ पछिल्लो ध्यान चाहिँ केन्द्रित छ। सँगसँगै विद्यालयहरूको स्तर वृद्धिका निम्ति, स्वास्थ्य चौकीहरूको सुधारको निम्ति, सेवा प्रवाहलाई अलिकति मजबुत बनाउनुको निम्ति र यो सामाजिक सेवाको क्षेत्रमा, महिलाहरूको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, अपाङ्गको क्षेत्रमा पनि अलिकति विगतमा भइरहेका कामलाई चाहिँ सुधार गर्ने किसिमले चाहिँ हामी लागिरहेका छौँ।
जस्तो हामीसँग 3 तहको सरकार छ, एउटा सरकार त तपाईँहरू स्थानीय तह होइन, अर्को प्रदेश सरकार छ, एउटा चाहिँ सङ्घीय सरकार छ। यही क्षेत्रबाट निर्वाचित भएर जानुभएको प्रदेश सभा सदस्य पनि हुनुहुन्छ, अनि त्यसपछि सङ्घमा चाहिँ अर्को सांसद पनि हुनुहुन्छ यो क्षेत्रबाट निर्वाचित भएर जानुभएको। 3 तहको सरकार छ नि त हामीसँग त होइन। कहिलेकाहीँ के हुँदो रहेछ भन्दा मैले एकजना सेवाग्राहीसँग, यहाँका स्थानीयसँग, यही पालिकाका सेवाग्राहीसँग मैले कुराकानी गरेको थिएँ। उहाँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरिमा प्रदेश सरकारमा जुन निर्वाचित भएर जानुभएको छ उहाँले स्थानीय तहसँग समन्वय नगरिकन एक ठाउँमा लगेर बजेट हाल्नुहुन्छ होइन, अनि यही क्षेत्रबाट निर्वाचित भएर प्रतिनिधि सभा अथवा भनौँ केन्द्रीय सरकारमा जानुभएको हुनुहुन्छ, उहाँले पनि स्थानीय तहसँग समन्वय नगरिकन चाहिँ एक ठाउँमा आफ्नो तरिकाले बजेट हालिदिनुहुन्छ, जसको कारणले गर्दाखेरिमा चाहिँ तालमेल मिलिरहेको छैन बागलुङ नगरपालिकामा भन्ने कुरा उहाँले गर्नुभएको थियो।
अलिअलि त्यो पनि हो। जस्तो कि अहिले हजुरले भने जस्तै जुन 3 तहको सरकार छ, 3 तहको सरकारबीच समन्वय गरेर हामीले काम गर्न सक्यौँ भने हामी बल्ल सफल हुन्थ्यौँ, जनताका आवश्यकताहरू पनि पुरा गर्न सक्थ्यौँ र जनताहरूले पनि विकासको अनुभूति गर्न सक्नुहुन्थ्यो। तर हजुरले भने जस्तै अब यो सङ्घ सरकार आफ्नै तरिकाले हिँडेको देखिन्छ, प्रदेश सरकार पनि आफ्नै तरिकाले हिँडेको देखिन्छ भने प्रदेश सरकारसँग एकदमै न्यूनतम स्रोत साधन हुने र नागरिकहरू चाहिँ नजिकको सरकारसँग नै बढी चाहिँ सम्पर्कमा आउने र गुनासो पनि स्थानीय सरकारसँगै गर्दाखेरि चाहिँ स्थानीय सरकारहरूले चाहिँ प्रगति देखाउन चाहिँ नसकेको देखिन्छ। र हजुरले भने जस्तै हामीले पछिल्लो समय के प्रयास गरेका छौँ भन्दाखेरि सङ्घ र प्रदेशका मान्यज्यूहरूसँग नै हामीले बढी सम्पर्क चाहिँ गरिरहेका छौँ र त्यसो गर्दाखेरि अब बजेटहरू अथवा चाहिँ योजनाहरू बनाउँदाखेरि चाहिँ अलिकति सानसाना खालकाहरू चाहिँ हामीले गर्छौँ, तर सङ्घ र प्रदेशबाट जुन योजनाहरू बनाउँदाखेरि चाहिँ हामीसँगै स्थानीय सरकारसँग समन्वय गरौँ। सँगसँगै सङ्घ र यो स्थान के अरे प्रदेशमा रहेका जुन विकासी अड्डाहरू छन् उहाँहरूलाई पनि हामीले समन्वय गरेका छौँ कि तपाईँहरूले बागलुङ नगरपालिका क्षेत्रमा जति पनि तपाईँको पूर्वाधारका, सडकका, खानेपानीका, विद्युतका योजनाहरू बनाएर चाहिँ सङ्घ र प्रदेशमा सिफारिस गर्दै हुनुहुन्छ, बागलुङ नगरपालिकासँग समन्वय गरेर पठाउनुहोला। अथवा हामीले बागलुङ नगरपालिका क्षेत्रमा पनि पूर्वाधारको क्षेत्रमा यो यो काम गर्नुपर्छ भनेर ती निकायहरूसँग पनि समन्वय गरेका छौँ। मलाई लाग्छ यो वर्षदेखि केही सुधार हुने अपेक्षा चाहिँ हाम्रो छ।
यो राजस्व परामर्श समितिको संयोजक पनि तपाईँ आफै होइन? राजस्व सङ्कलन र यो अब जस्तो आउने गरेको नयाँ आर्थिक वर्ष छ नि होइन, अब यसमा चाहिँ राजस्व घटाउने बढाउने अथवा भनौँ राजस्व सङ्कलनको अवस्था के कस्तो छ अहिले चाहिँ?
राजस्व सङ्कलनमा हामीले चाहिँ त्यति उल्लेख्य रूपमा प्रगति गर्न चाहिँ सकेका छैनौँ। लक्ष्य अनुसारको हामीले राजस्व सङ्कलन गर्न चाहिँ सकिरहेका छैनौँ। लक्ष्यको करिब 60% जति मात्रै हामीले 60 देखि 65% जति मात्रै हामीले राजस्व सङ्कलन गरिरहेका छौँ। र पछिल्लो समय नागरिकहरूमा यो राजस्व अथवा कर तिर्न चाहिँ त्यति रुचि नदेखाइएको अवस्था पनि छ। त्यो भएको हुनाले हामीले नागरिकहरूको अलिकति मनोविज्ञान बुझेर करको नीतिहरूलाई पनि अलिकति संशोधन गरेर नागरिकहरूसँग बढी अन्तर्संवाद गरेर र यो जुन कर तिर्ने करदाताहरू हुनुहुन्छ, उद्योगी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, उहाँहरूसँग पनि अलि निकटमा रहेर हाम्रो अवस्थाको बारेमा पनि उहाँहरूलाई जानकारी गराएर यो कर सङ्कलनको दायरालाई चाहिँ थोरै बढाउनुपर्छ कि भनेर हामीले धेरै प्रयास गरेका छौँ। यहाँको उद्योग वाणिज्य सङ्घ लगायतको टिमसँग पनि हाम्रो कुराकानी भइरहेको छ। मलाई लाग्छ आगामी वर्षदेखि यो राजस्व सङ्कलनमा चाहिँ हामीले थप प्रगति चाहिँ गर्ने अपेक्षा चाहिँ हामीले लिएका छौँ।
न्यायिक समितिको संयोजक पनि तपाईँ आफै होइन? यो नगरपालिकामा रहेको न्यायिक समितिमा गएँ भने पनि मेरा यस्ता यस्ता किसिमका मुद्दाहरू, मलाई परेका यस्ता यस्ता किसिमका समस्याहरू, त्यो समस्याको प्रकृति हेरेर यहाँनिर पनि सम्बोधन हुन्छ भन्ने कुराको जानकारी नपाएर हो कि के हो, अधिकांश यहाँ आएर सम्बोधन हुने किसिमका मुद्दाहरू, केसहरू पनि प्रहरीमा गएको देखिन्छ कि होइन? यसको अवस्था चाहिँ कस्तो छ?
निश्चय पनि यो संविधानमै भएको व्यवस्था, स्थानीय सरकार सञ्चालन ऐनमा पनि भएको व्यवस्था, प्रत्येक पालिकाहरूमा पालिकाका उपप्रमुख उपाध्यक्षको संयोजकतामा जुन न्यायिक समिति छ, यो न्यायिक समितिको जुन मर्म छ, स्पिरिट छ, त्यो अनुसार चाहिँ बागलुङ नगरपालिकामा पनि गएको त छैन, तर हामीले प्रयास चाहिँ गरेका छौँ। खास गरिकन समुदायहरू धेरैजसो चाहिँ सानसानो उजुरी लिएर पनि जिल्ला यो अदालतमै जाने अथवा अन्य निकायमै जाने जुन गरिएको छ, यसलाई चाहिँ हामीले चिर्न खोजेका छौँ। र हामीले बागलुङ नगरपालिकामा 85वटा मेलमिलापकर्ताहरूलाई तालिम दिएर 14 वडाहरूमा चाहिँ मेलमिलाप केन्द्रहरू पनि गठन गरेका छौँ र मेलमिलापकर्ताहरूलाई अलिकति क्रियाशील बनाउने किसिमले हामीले 3 चरणको तालिम पनि दिएका छौँ र समुदायमा हामीले छलफल पनि चलाएका छौँ। र अब तपाईँहरूले यो तपाईँको समुदायमा अथवा घरमा जुन परेका समस्याहरू छन् ती समस्याहरू अदालत जानुभन्दा अगाडि हाम्रो मेलमिलापकर्ताहरूको सम्पर्कमा आउनुहोस्, न्यायिक समितिको सम्पर्कमा आउनुहोस् र हामीले समाधान गर्ने कुराहरू चाहिँ हामी समाधान गर्नेछौँ, चाहे मेलमिलाप को माध्यमबाट होस्, चाहे हामीले निर्णय फैसला नै गर्ने कुरा होस्। त्यसपछि मात्रै हाम्रो सुझाव अनुसार तपाईँ अन्य तहमा अदालतमा अथवा अन्त जानुहोला भनेर हामीले पछिल्लो समय छलफल पनि चलाइरहेका छौँ। पछिल्लो समय चाहिँ यो राम्रो किसिमले नै अगाडि चाहिँ बढिरहेको छ।
यो फोहोर मैला व्यवस्थापनको विषयमा के हुन त मैले यो विषयमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूसँग पनि कुराकानी गरेको थिएँ। त्यहाँका स्थानीयहरू, त्यहाँ वरिपरि बसोबास गर्नेहरूले चाहिँ एकदमै विरोध गर्नुभएको रहेछ कि, र यो कार्यक्रम तयार गर्नको लागि यो ठाउँसम्म आउँदाखेरिमा पनि त्यहाँको हरिबिजोग हामीले देख्न पाइयो कि होइन। अब यसको व्यवस्थापनको लागि यो नगरपालिकाले चाहिँ के सोचेको छ?
बागलुङको यो फोहोर मैला व्यवस्थापनका लागि हामीले चाहिँ केही योजनाहरू चाहिँ बनाइरहेका छौँ। जुन अहिले ल्यान्डफिल साइटमा बजारबाट ट्र्याक्टरहरूमा सङ्कलन गरेर जुन फाल्ने गरिएको थियो, यसको चाहिँ व्यवस्थापनमा लाग्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ केही दाताहरूसँग पनि हामीले छलफल चलाइरहेका छौँ र पछिल्लो समय चाहिँ हामीले यो बारेमा चाहिँ एउटा चाँडै नै सम्झौता पनि गर्दैछौँ र जुन किसिमको अहिले बजारमा सङ्कलन गर्ने र चाहिँ ल्यान्डफिल साइटमा जुन राख्ने परिपाटी छ, यसको चाहिँ हामीले चाँडै नै अन्त्य गर्दैछौँ। यसले वातावरणीय हिसाबले पनि ठुलो असर गरेको चाहिँ देखिएको छ र सँगसँगै यो कालीगण्डकी कोरिडोरको साइडमै भएको हुनाले यात्रुहरूलाई पनि त्यसले प्रत्यक्ष असर गरेको हुनाले यसको बारेमा हामीले चाँडै नै एउटा निर्णय चाहिँ गर्दैछौँ। केही दाताहरूसँग हाम्रो छलफल भइरहेको छ। यसको व्यवस्थापनका निम्ति हामीले चाहिँ मलाई लाग्छ 2-4 महिनामै हामीले चाहिँ यसको रिजल्ट दिने गरेर काम चाहिँ गर्दैछौँ।
उपप्रमुख चाहिँ यो कोठामा, यो भवनमा, प्रमुख चाहिँ उतापट्टि होइन, अनि सेवा लिन आउने सेवाग्राहीलाई चाहिँ चारतिर धाउनु पर्ने एउटा कामको लागि दिनभरि लाग्ने होइन। यो एउटै भवनमा एउटै एउटै ढोकाभित्र पसेपछि अब सरकारी कार्यालयहरू वान डोर सिस्टममा गइसक्यो, एउटा ढोकाबाट छिरिसके पछाडि चाहिँ एउटा फाइल प्रवेश गरिसके पछाडि काम बनेर ढोकामै आइपुग्छ होइन। त्यो अवस्थामा चाहिँ बागलुङ नगरपालिकाको अवस्था चाहिँ यो छ, त्यो कार्यालय भवनको अवस्था कि होइन। नयाँ भवन निर्माण गर्ने के सोच्नु भएको छ?
बागलुङ नगरपालिकामा सेवा प्रवाहमा हामीले एकदमै भने जस्तो गर्न नसकेको हाम्रो कार्यालय व्यवस्थापन गर्न नसक्नु नै हो। किन भन्दा बागलुङ नगरपालिकाको आफ्नै भवन हामीसँग छैन। अहिले पनि हामी बसेको चाहिँ यो कृषि ज्ञान केन्द्र र हामी मिलेर चाहिँ त्यहाँ बसिरहेका छौँ र त्यस ठाउँमा चाहिँ नगरका सबै शाखाहरू सबै कार्यालयहरू राख्न नसक्ने भएको हुनाले हामीले त झन्डै 4-5 ठाउँमा चाहिँ हाम्रा कार्यालयहरू छन्। उपप्रमुखको महिला बालबालिका शाखा लगायतकोहरूको कार्यालय यहाँ छ।
त्यसपछि स्वास्थ्य शिक्षा लगायतको पनि अर्को ठाउँमा छ। त्यसपछि त्यसै गरेर हाम्रो सहकारी शाखा लगायतको यो वातावरण शाखा पनि अर्को ठाउँमा छ। हामीले चाहिँ यहाँ सरकारसँग धेरै छलफल गरेका छौँ। सार्वजनिक जग्गाको नि अभाव भएको हुनाले हामीले नगरपालिकाको आफ्नै बिल्डिङ बनाउन चाहिँ सकिरहेका छैनौँ। यद्यपि हामीले चाहिँ अहिलेको चाहिँ कृषि ज्ञान केन्द्र बसेको जुन बिल्डिङ छ त्यो निकायसँग पनि हामीले छलफल गरेका छौँ र एउटा विशाल भवन त्यहाँ बनाएर बागलुङ नगरपालिका र कृषि ज्ञान केन्द्र एकै ठाउँमा बसेर सेवा दिने किसिमले हामीले छलफल पनि गरेका छौँ, जहाँ चाहिँ एउटा राम्रो सुविधा सम्पन्न भवन बनोस्, अन्डरग्राउन्ड पार्किङ बनोस् होइन, र अहिलेको समय अनुसारको चाहिँ व्यवस्थापन गर्न सक्ने गरेर कार्यालय बनाऊँ भनेर हामीले छलफल पनि चलाएका छौँ। तर हामीले यो हामी पद बहाली गरेदेखि नै गरेको प्रयास चाहिँ त्यति सफल हुन चाहिँ सकेको छैन। बागलुङ नगरपालिकाको आफ्नै बिल्डिङ नहुँदाखेरि सेवा प्रवाहमा केही न केही असर चाहिँ परिरहेकै छ। यसबारेमा हामी अलिकति चिन्तित पनि छौँ र सरकार र निकायहरूसँग खास गरिकन सङ्घ र प्रदेश सरकारसँग पनि हामीले यो बारेमा चाहिँ अलिकति गम्भीर भइदिन बारम्बार अनुरोध पनि गरिरहेका छौँ।
यो बजेट विनियोजन र योजना छनौटको बेलामा कि होइन, यो नगरपालिकाभित्र रहेका टोल सुधार समिति, टोल व्यवस्था समिति, फरक विचार राख्ने राजनीतिक दलका चाहिँ नेता कार्यकर्ताहरूलाई समावेश गरेर छलफल गरेर योजना छनौट बजेट विनियोजन गर्ने गर्नु भएको छ कि कसरी गर्ने गर्नु भएको छ?
निश्चय पनि हामी अहिले नीति कार्यक्रम र बजेट नयाँ बनाउने चरणमा छौँ। यो बेला चाहिँ हामीले विगतको नीति कार्यक्रम र बजेटलाई पनि समीक्षा गर्दैछौँ भने हामीले चाहिँ यो समुदायमा रहेका टोल विकास संस्थाहरूसँग सुझाव लिने कार्यक्रम पनि हामीले जारी राखेका छौँ। अहिले चाहिँ बागलुङ नगरका 14वटै वडाका समुदाय स्तरमा टोल टोलमा चाहिँ टोल भेलाहरू चाहिँ भइरहेका छन्। टोल भेलाबाट आएका जुन किसिमका सुझावहरू छन्, योजनाहरू छन् अथवा माग गरिएका छन्, ती योजनाहरू उप वडा कार्यालयमा पनि यो बारेमा व्यापक छलफल हुन्छ। त्यसपछि वडा कार्यालयले ती योजनाहरू यो हाम्रो बागलुङ नगरपालिकामा पेश गरिसकेपछि अनि हामीले विषयगत समितिहरूको बैठकमा राखेर त्यसमा पनि छलफल गर्छौँ। त्यसपछि कार्यपालिकामा पनि छलफल गरिसकेपछि अनि हामीले बजेट तर्जुमा समितिबाट अनुमोदन गराएर कार्यपालिकाबाट त्यसलाई अनुमोदन गराएर नगरसभामा पेश गर्ने चाहिँ गर्दछौँ।
आम पब्लिकबाट उठेको एउटा प्रश्न, पिपलका रुख काटेर चाहिँ झन्डा पार्क बनाउनु भएको छ होइन, यो बुद्धि तपाईँहरूलाई कहाँबाट आयो? आलोचना पनि खेप्नु भएको थियो, खेप्नु भएको रहेछ होइन, किन गर्नुभयो यस्तो? यो त पब्लिकले त एकदमै विरोध गरेका रहेछन् यो विषयमा त।
हो, अहिले जुन हाम्रो जुन ऐश्वर्य वीरेन्द्र ऐश्वर्य जुन पार्क छ त्यो पार्कको व्यवस्थापनमा हामीले चाहिँ त्यहाँ केही योजनाहरू बनाइरहेका छौँ। त्यहाँ अन्तर्राष्ट्रिय झन्डाहरू पनि त्यहाँ भर्खरै राखिएको छ र त्यो ठाउँमा रहेका केही रुखहरूको चाहिँ कलमी चाहिँ हामीले गरिएको छ। त्यो कलमी चाहिँ खास हामीले सिजनमा गर्नु पर्थ्यो, तर चाहिँ अहिले चाहिँ गरिएको छ र त्यसको केही आलोचना पनि भएको छ, जुन स्वाभाविक पनि हो। तर चाहिँ हामीले आगामी वर्षदेखि चाहिँ पार्कमा अब यो एउटै रुखलाई चाहिँ झङ्गाएर राखेर पनि नहुने भएको हुनाले त्यसलाई चाहिँ व्यवस्थापन त गर्नै पर्थ्यो, तर त्यो सिजनमा गर्नुपर्ने चाहिँ हामीले बेसिजनमा चाहिँ गरेको, तर त्यसमा चाहिँ हामी संवेदनशील नै छौँ।
हुन्छ उपप्रमुखज्यू, समय र संवादको लागि यहाँलाई धन्यवाद।
एकदमै यहाँलाई यहाँसम्म आएर बागलुङ नगरपालिकामा आएर हाम्रो बागलुङ नगरपालिकाको सेवा प्रवाहको बारेमा, विकास निर्माणको बारेमा र हामीले गरेका कार्यहरूको बारेमा यहाँले जानकारी हामीसँग जुन अन्तर्संवाद गर्नुभयो यसको निम्ति यहाँलाई र यहाँको टेलिभिजनलाई विशेष धन्यवाद।
पब्लिकको आँखामा सरकार।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम पब्लिकको आँखामा सरकार मैले बागलुङ नगरपालिकादेखि बनाउने काम गरेँ। बागलुङ नगरपालिकामा बाट प्रवाह हुने सेवा कस्तो छ, यहाँका केही स्थानीयहरूसँग कुराकानी गरिसके पछाडि यहाँका उपप्रमुख र यहाँका प्रशासकीय अधिकृतसँग गएर जिम्मेवारीपूर्ण जवाब खोज्ने काम गरेँ। पछिल्लो क्रममा हामीले केही स्थानीय तहहरूलाई कार्यक्रम पब्लिकको आँखामा सरकारमा जोड्ने काम गरिरहेका छौँ। स्थानीय तह, स्थानीय सरकार भन्ने बित्तिकै नजिकको सरकार, म सधैँभरि ठोकिरहने सरकार हो, मेरो सुखको मेरो दुःखको साथी हो। त्यो कारणले गर्दा सेवा प्रवाह कसरी गरिरहेका छन् त स्थानीय तहले, त्यही पेरोफेरोमा रहेर गण्डकी प्रदेशमा रहेका केही स्थानीय तहहरूमा गएर हामीले चाहिँ पब्लिकको आँखामा सरकार बनाउने काम गरिरहेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा विवेकलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट मलाई भने बिदा दिनुहोस्। नमस्कार।
सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।